रामदेव मन्दिर जाने बाटो हो। तपाईँहरू पहिला खुमालटारको जाने बाटो आउनुहोस्, त्यहाँ सामुदायिक वन भवन छ, वनको बाटो लेफ्टतिर लाग्ने, अनि त्यसपछि राम मन्दिर छ। मम्मी आउनु, के गराउनु थालेको?
यहाँ प्रसाद बनाउनु लाग्यो कि मन्दिरलाई।
कति जानु लाग्यो हामी?
हामी राम मन्दिर
राम मन्दिर जाने बाटो।
कति राम्रो बनाएको
के कस्तो राम्रो बनाएको। यो भर्याङ बनायो हुन्छ नि बरु है यता। आउनु छिटो।
दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई मार्दै मार्दै जनकपुरमा आए, लक्ष्मणले सीता लिए कुरा गर्न लाए, हेरौँ कसो गर्ने हो।
हजुर झरेन। आइयो हामी मन्दिर अब। मम्मीले नाचिराख्नु भयो।
ओम सर्व
यहाँ फुल प्रसाद चढाएर ढोक गराउनु भगवान्लाई।
नित्यं पुष्टं परिशं ईश्वरीं सर्वभूतानां तामेव प्रियसिनाम्। ओम ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः पिता तदस्य चतुर्स्य पृथ्व्यागुं सूर्यो अजायत। ओम चन्द्रमा मनसो चक्षुषो सूर्यो अजायत। श्रोत्राद्वायुः प्राणस मुखादग्निरजायत नाभ्यासीत् अन्तरिक्षगुं शिशुदेव समवर्तत पृथ्व्यां भूमिर्दिशः।
रावणले जाल रच्यो सीता हर्ने भनी, रावणले जाल रच्यो सीता हर्ने भनी, लक्ष्मणलाई वचन लाइन् सीता माइले पनि लयो रामकी पियारी।
मन्दिरबाट फर्केको अवस्था।
जीवन यापनको कामना सहित
ओ ओह्रालो त गाह्रो रहेछ हौ मम्मी।
जारी छ।
हामीहरू त सबै पूजा गरेर फर्किँदै
यस विशेष
नाच्नु। बिस्तारै बिस्तारै।
यता यस्तो राम्रो बनाएर नै। अब के थाहा, अब जाने कि नै भनेर कि न त। ए
फर्किँदै बाटो हेर्नुहोस् यस्तो छ। खाना मस्त प्रसाद बनाउँदै हुनुहुन्छ।
हामी त बल्ल वर्ष दिन पुग्यो मन्दिर जाने, त्यही भएर नि।
बाटो त यस्तो छ, अप्ठ्यारो।
ए अन्त पुरा त्यहाँ त पुरा बलि चढाउने कुखुरा भाले बोका
ओह्रालोमा चाहिँ अलिक सेफ भएर हिँड्नु होला।
कति धेरै हो।
हे भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाम दुई दिनको जिन्दगीमा।
कार्यक्रम सञ्चालक मुक्तिराम ढकाल सरलाई यस
तुलसी आन्टी छेकिदिनु भयो कि अलि यता आउनु त।
रामजानकी मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक वर्ष यो चैत दसैँ रामनवमीको अवसरमा यस मन्दिर यो डाँडामा विनय त्रिवेणी 2 यो ज्यामिरेको डाँडामा रहेको डाँडामा चाहिँ यो राम जानकी मन्दिर निर्माण गरेर हामीले नजिकै यहीँ दुम्कीबासवासीहरूले नजिकै यहीँ आफ्नो घर नजिकै यो राम जानकी हामी जनकपुर धाम गए जस्तै हामीले यहाँ राम जानकीको सेवा गर्न यो मन्दिरमा हामीले दर्शन गर्न यो अवसर यो कुमालटारको आमा समूह सुरुमा चाहिँ यो कुमालटारको आमा समूहले नै हो यहाँ यो सुरुवात गरेको, यहाँ गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हरेक वर्ष यो मन्दिरमा सबैजना भक्तजनहरूले आएर पूजाआजा गर्नुहुन्छ र म पनि यो मन्दिरमा सधैँ आउने गर्छु। आज बिहान पनि म बिहानै आएर यहाँ मन्दिरमा दर्शन गरेर गएँ। मैले पनि थोरै सहयोग त मैले दानपेटिकामा राखेको थिएँ, मैले लिखित रूपमा गरेको थिइनँ। म अहिले पैसा ल्याएको छैन, म भोलि अवश्य दिनेछु भन्दै मबाट पनि रु 1005 रुपियाँ लेखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म भोलि यहाँहरूको हातमा चाहिँ मैले 1005 रुपियाँ दिने म बाचा गर्दछु। र अब यहाँ धेरै यहाँ हामी भाषण सुन्न आएको पनि होइन, अब सबैजना फेरि भजन गाएर भजनमा सबैजना नाचेर रमाइलो गरेर सबैजनाले चाहिँ यो आजको हाम्रो यो विशेष दिनलाई सबैले हर्षोल्लासका साथ मनाउँ र आगामी दिनहरूमा पनि योभन्दा अझै रमाइलोसँग यो राम जानकी मन्दिरलाई यहाँ दुम्कीबासमा मात्रै नभएर अन्य अन्य ठाउँहरूमा पनि चिनारी गराएर हामीले अझै राम्रोसँग मनाउन पाऊँ। र अहिले हाम्रो यो बाटो यताबाट मात्रै खुलेको छ, हामी यताबाट आउनलाई हाम्रो बाटो अब हामी यो ज्यामिरे अलिकति हामी निष्क्रिय भएर पनि होला। अब अर्को सालमा चाहिँ हाम्रो ज्यामिरेको सबैजना आउनुभएको छ। अर्को साल हामीले पनि यहाँबाट बाटो बनाएर यस्तै पताका बनाएर हामीले बाटोमा चाहिँ आउने अरू अरू बजारतिरका अन्तकालाई पनि आउने बाटो बनाएर हामीले चाहिँ बनाऊँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस्तै नाका त यहाँ आउन मिल्ने भनेर हामीले निर्णय गरेकै हो। तर अब अहिलेको परिस्थितिले गर्दाखेरि यो बाटो निर्माणको क्रम भएको हुनाले तलतिरबाट माथितिर उक्लने ठाउँमा।